कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक अनन्तानन्त कल्याण गुणगण निलय निभृत निकुञ्ज बिहारी रास रासेश्वर भगवान श्रीहरि श्रीकृष्ण सर्वेश्वर मधुसूदनको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सदा झैँ आज पनि निर्धारित समयमा उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद्भागवत महापुराणका श्लोकहरूको शब्दार्थलाई सरसर्ती हेर्ने प्रयत्न गरिरहेका छौँ। भागवतभित्र अन्तर्निहित भगवान श्रीकृष्ण र भगवत तत्त्वलाई अन्वेषण गर्ने प्रयत्न गरिरहेका छौँ, आस्वादन गर्ने चेष्टा गरिरहेका छौँ। हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धका 11औं अध्यायमा रहेका 15 श्लोकहरूलाई हामीले पूर्व स्वाध्याय कक्षा हेरिसकेका छौँ। यी 15औं श्लोकमा मैत्रेयजीले सूक्ष्माति सूक्ष्म पृथ्वीको परमाणु तत्त्वदेखि लिएर परम महत्व तत्त्वसम्मको व्याख्या गर्नुभयो। अनि त्यसै गरी समय कालको सूक्ष्माति सूक्ष्म परमाणु कालदेखि लिएर परम महत् काललाई पनि वर्णन गर्नुभयो। संवत्सर, परिवत्सर, इडावत्सर अनि अनुवत्सर र वत्सर गरेर यसरी 5 प्रकारका वर्षहरूका नामहरू हुन्छन्, जो सूर्य, चन्द्र, बृहस्पति आदिका आफ्ना भेदले गरेर यसरी वत्सर पञ्चकाय, 5 वत्सर रूप काय हुनुभएका यस्ता समस्त जगतलाई नै सञ्चालन गर्नका लागि, सृष्टि गर्नका लागि प्रेरित गर्नुहुने भगवान सूर्यलाई म नमस्कार गर्दछु। बलिम भरत, तस्मै बलिम भरत, उहाँलाई चाहिँ नमस्कार गर्दछु भनेर यसरी यहाँ स्तुति पनि गर्नुभएको छ। अब अगाडि विदुरजी महाराजले फेरि मैत्रेयजीलाई प्रश्न गर्नुहुन्छ। विदुर मैत्रेय संवादको प्रसङ्ग छ। पितृदेव मनुष्याणाम आयुः परमिदं स्मृतं परेषां गतिमाचक्ष्व ये स्युः कल्पाद् बहिर्विदः। हे गुरुदेव, हे मैत्रेयजी, हजुरले पितृ देवता मनुष्यहरूको परम आयु जो थियो त्यसलाई बताउनुभयो। पितृदेव मनुष्याणाम, पितृ देवता र मनुष्यहरूको परम आयु, परम आयु इदम यो कुरो चाहिँ स्मृतम हजुरले बताउनुभयो। अब हजुरले के गर्नुहोस् भने कल्पाद बहिः विदः, यो कल्पभन्दा बाहिर रहेर दीर्घकालसम्म संसारमा रहनुहुने यस्ता परेशाम येस्यु जति सनत कुमार आदि हुनुहुन्छ परेशाम उहाँहरूको पनि गतिलाई चाहिँ आचक्ष्व बताउनु हो। कल्पभित्र रहने सामान्य पितृ देवता मनुष्य आदिको कुरो त हजुरले गर्नुभयो, आयु निरूपण त गर्नुभयो। अब कल्पभन्दा बाहिर रहेर रहने दीर्घकालसम्म रहने उहाँहरूको पनि त आयु निरूपण गरिदिनु पर्यो भनेर यहाँ बताउनु भयो। अब अगाडि भन्नुहुन्छ, भगवान वेदकालस्य गतिं भगवतो ननु विश्वं विचक्षते धीरा योगराध्येन चक्षुषा। ननु निश्चय नै भगवान, हे मैत्रेयजी, हजुरले भगवतः कालस्य गतिं वेद, भगवान काल स्वरूपको गतिलाई जान्नुहुन्छ। निश्चय नै हजुरले काल स्वरूप भगवानको गतिलाई जान्नुहुन्छ। योगराध्येन चक्षुषा धीराः विश्वं विचक्षते, योगद्वारा प्राप्त बलले युक्त भएको चक्षुद्वारा, ज्ञान चक्षुद्वारा धीर व्यक्तिहरूले चाहिँ विश्वलाई नि के गर्दछन्, विचक्षते भनेको देख्दछन्, सारा विश्वको अवलोकन गर्दछन्। विश्वमा योग सिद्ध व्यक्तिका लागि थाहा नहुने चिज केही पनि छैन भनेर यहाँनिर विदुरजीले मैत्रेयजीलाई बताउनुभयो। विदुरजीका यस्ता कुरा सुनिसकेपछि मैत्रेयजीले विदुरजीलाई बताउनुहुन्छ। कृतं त्रेता द्वापरं च कलिश्चेति चतुर्युगं दिव्यैर्द्वादशभिर्वर्षैः सावधानं निरूपितम्। कृतं सत्यं त्रेता द्वापरं कलिं च इति चतुर्युगं। सत्य, त्रेता, द्वापर र कली गरेर जम्मा चार युगहरू छन्। अब ती युगहरूको परिमाण चाहिँ के छ त भन्दाखेरि दिव्यै द्वादशभि वर्षैः, दिव्य 12,000 वर्ष ती युगहरूको परिमाण हो। सावधानम निरूपितम, तिनीहरूको चाहिँ सन्ध्या र सन्ध्यांश सहितको सावधानम भनेको त्यो सन्ध्या सन्ध्यांश सहित भएको दिव्यै द्वादशभि वर्षै निरूपितम, उनीहरूको परिमाण चाहिँ दिव्य 12,000 वर्षलाई चाहिँ निरूपण गरिएको छ। अब चत्वारि त्रीणि द्वे चैकं कृतादेशो यथाक्रमं सङ्ख्यातानि सहस्राणि द्विगुणानि शतानि च। यथाक्रमं भनौँ न, यथाक्रमले कृतादिषु कृत त्रेता द्वापर सत कली यी चार युगको एकम पहिलो दिव्य 12,000 वर्ष चाहिँ कलियुगको परमायु हो। कलियुगको दिव्य 12,000 वर्ष, त्यो दिव्य 12,000 वर्षलाई चाहिँ यो हाम्रो अहिलेको गणना अनुसार, मनुष्यहरूको गणना अनुसार गणना गर्ने हो भने 4,32,000 वर्ष चाहिँ कलियुगको परमायु। अनि त्यस्तै गरेर 24 दिव्य हजार वर्ष चाहिँ, दिव्य 24,000 वर्ष चाहिँ कसको आयु? द्वापरको आयु। अनि फेरि त्रिणी 12 दुना 24, 12 तिया 36 दिव्य हजार वर्ष चाहिँ त्रेतायुगको आयु। अनि दिव्य 48,000 वर्ष चाहिँ कसको आयु? सत्ययुगको आयु। यसरी क्रमशः सङ्ख्यातानि सहस्राणि द्विगुणानि शतानि च, यसरी सहस्राणि सङ्ख्यातानि यी हजार हजार वर्षले गणना गरिएको छ। अब फेरि त्यहाँ बिचमा सन्ध्या र सन्ध्यांश गरेर पनि दिव्य 100 वर्षसम्मको गणना गरिएको छ। सत्तानि च द्विगुणानि शतानि च, त्यसो सय सय गुणा गर्दै गर्दै जानुपर्छ। अनि प्रत्येक युगको युगमान निक्लिन्छ, परिमाण निक्लिन्छ भनेर बताउनुभयो। अब अगाडि भन्नुहुन्छ सन्ध्यांश योरन्तरेण यः कालः शतसङ्ख्ययोः तमेवाहुर्युगं तज्ज्ञा यत्र धर्मो विधीयते। सन्ध्यांशयोः, सन्ध्या र सन्ध्यांशको अन्तरेण बीचमा रहने भएको, शतसङ्ख्ययोः, शतसङ्ख्ययो भनेको दिव्य सय वर्षको य काल जुन काल छ तम त्यही काललाई चाहिँ तज्ज्ञा त्यो कालको गणना गर्न जान्ने व्यक्तिहरूले युगम आहु, युग भनेर भनेका छन्। तम एव युगम आहु, त्यसलाई नि युग भनेर भनेका छन्। यत्र जुन युगमा चाहिँ धर्मो विधीयते, धर्मानुष्ठानहरू गरिन्छन्, धर्मका कामहरू गरिन्छन्, विभिन्न अनुष्ठानहरू गरिन्छन् भनेर यहाँ बताउनु भयो। अब अगाडि भन्नुहुन्छ धर्मश्चतुष्पान् मनुजान् कृते समनुवर्तते स एवान्ये स्वधर्मेण वेति पादेन वर्धता। कृते सत्ययुगमा मनुजान मनुष्यसँग, मनुष्यहरूसँग चतुष्पाद चारै पाउले युक्त भएको धर्म सम अनुवर्तते, धर्म सँगसँगै हिँड्दथ्यो। मनुष्यहरूले चारै पाउले युक्त भएको धर्मलाई धारण गरेका थिए। तर अब क्रमशः के भयो त भन्दाखेरि सैव धर्म अन्येषु युगेषु, तिनै धर्म चाहिँ अन्य युगमा वर्धता अधर्मेण, बढ्दो अधर्मका कारणले गर्दा पादेन, एक पाउ एक पाउ गर्दै बेती घट्दै जानेछन्। जसरी सत्ययुगमा चारै पाउका धर्म थिए, अब त्रेतामा आइपुग्दा एक पाउ घट्यो, तीन पाउ मात्रै रह्यो। द्वापरमा आइपुग्दा दुई पाउ रह्यो धर्मको, अब कलियुगमा आइपुग्दा धर्मको एउटा पाउ मात्रै छ भनेर हामीहरूले अगाडि प्रथम स्कन्धमा पनि धर्मका चार पाउका कुरा गरेका थियौँ। अब यहाँ अगाडि मैत्रेयजी भन्नुहुन्छ त्रैलोक्यायुग साहस्रं बहिरा ब्रह्मणो दिनं तावत्येव निशा तात यन्निमीलति विश्वश्रे। हे तात, हे विदुरजी, त्रैलोक्या बहि त्रिलोकभन्दा बाहिर, त्रिलोक भनेको भूर्भुवः स्व, भूर्लोक भलोक स्वलोक, त्योभन्दा बहि भनेको बाहिर, कहाँदेखि भन्दा महर्लोक, महर्लोकदेखि आब्रह्मण ब्रह्मलोक पर्यन्त चाहिँ युगसाहस्रम सहस्र युग पर्यन्त दिनम ब्रह्माजीको दिन रहन्छ। तावती एव युगसाहस्रम तिनै हजार युगसम्म चाहिँ निशा रात्रि रहन्छ। 1000 युग बित्दाखेरि ब्रह्माजीको रात्रि हुन्छ, 1000 युग बित्दाखेरि ब्रह्माजीको दिन हुन्छ। यसरी ब्रह्माजीको दिन रात गणना हुन्छ। अब त्यो रात्रिमा के गर्नुहुन्छ ब्रह्माजी भन्दा विश्वश्रिक यत निशा निशायाम, जुन निशामा चाहिँ निमिलती आँखा चिम्लिएर शयन गर्नुहुन्छ। निशावसान आरब्धो लोककल्पोनुवर्तते यावद्दिनं भगवतो मनुन् भुञ्जं चतुर्दश। निशावसानी निशाको अवसानमा, रात्रिको अन्तिम प्रहरमा, लोककल्प लोक सृष्टि आरब्ध आरम्भ गर्नुभएका मनुले अथवा आरब्ध अनुवर्तते आरम्भ गर्नुहुन्छ। भगवत ब्रह्माजीको यावत दिनम जबसम्म दिन रहन्छ त्यतिन्जेल चाहिँ चतुर्दश मनु भुञ्जम, चतुर्दश 14 मनुहरूले चाहिँ के गर्नुहुन्छ, भोग गर्नुहुन्छ, राज्य सञ्चालन गर्नुहुन्छ। 14 मनुहरूको पालो सकिँदा ब्रह्माजीको एक दिन सकिँदो रहेछ भन्ने यहाँबाट हामीले बुझ्यौँ। अब अगाडि भन्नुहुन्छ स्वं स्वं कालं मनुर्भुङ्क्ते साधिकां ह्येकसप्ततिं मन्वन्तरेषु मनवस् तद्वंश्या ऋषयः सुराः भवन्ति चैव युगपत् सुरेशासानुये च तान्। साधिकां हि एकसप्ततिं स्वं स्वं कालं मनुः भुङ्क्ते। साधिकां भनेको अझै अधिक, एकसप्ततिं, एक सप्तति भनेको कति, 71 चतुर्युग चाहिँ मनुहरूले स्वयं स्वयं आफ्नो काललाई भुङ्क्ते भोग गर्दछन्। एक मनुको समय कति रहेछ भन्दाखेरि 71 चतुर्युगी अनि अलिक बढी, 71 चतुर्युगीमा थोरै बढी चाहिँ एक मनुको पालो रहँदो रहेछ। ती 71 चतुर्युग मनुले आफ्नो काल भोग गर्दछन्। अनि मन्वन्तरेषु ती मन्वन्तरहरूमा मनवः मनुहरू, तद्वंश्या मनुवंशी राजाहरू, अनि ऋषय ऋषिहरू, सुराहा देवताहरू, अनि सुरेश इन्द्र आदि गरेका ये च तान अनु जो इन्द्रादि देवता इन्द्रका पछि पछि हिँड्नेवाला देवताहरू छन् ती सबै पनि युगपत एव भवन्ति, एकैचोटि नै के हुन्छन्, सृष्टि हुन्छन्। तिनीहरूले एकैचोटि मन्वन्तरलाई सञ्चालन गर्दछन् भिन्न भिन्न भएर भनेर यहाँ बताउनु भयो। अब अगाडि भन्नुहुन्छ एष दैनन्दिनः सर्गो ब्राह्मस्त्रैलोक्यवर्तनः तिर्यं नृपितृदेवानां सम्भवो यत्र कर्मभिः। एष यो त्रैलोक्यवर्तनः त्रिलोकको रचना हुने गरी ब्रह्माजीको के भयो भन्दा दैनन्दिन सर्ग, दैनिक सृष्टि भयो। ब्रह्माजीले जहिले के गर्नुहुन्छ भन्दा बिहान उठ्नुहुन्छ, सृष्टि गर्नुहुन्छ, बेलुका त्यो सृष्टिलाई संहार गर्नुहुन्छ अनि त्यहाँदेखि फेरि शयन गर्नुहुन्छ। यसरी 14 मन्वन्तरको पालो सकिँदा ब्रह्माजीको एक दिन बित्छ, फेरि त्यो 14 मन्वन्तर व्यतीत हुने समयसम्म भगवान शयन गर्नुहुन्छ अनि त्यहाँदेखि फेरि बिहान हुन्छ, फेरि सृष्टि गर्नुहुन्छ। यसरी चल्दछ। ब्रह्माजीको दैनिक सर्ग पनि हामीहरूले यहाँ सुन्यौँ। यो ब्रह्माजीको दैनिक सर्ग हो। अब तिर्यङ नृपितृदेवानां सम्भव यत्र कर्मभिः, यत्र जुन ब्रह्माजीका दैनिक सर्गमा कर्मभिः कर्म अनुसार तिर्यङ भनेका पशुपक्षी, नृ मनुष्य, पितृ र देवताहरूको सम्भव सृष्टि हुन्छ र तिनीहरूले यथायथा समयमा आफ्नो भोग भोग्ने गर्दछन्। मन्वन्तरेषु भगवान् बिभ्रत्सत्त्वं स्वमूर्तिभिः मन्वादिभिरिदं विश्वम् अवत्युदित पौरुषः। भगवान विष्णुले मन्वन्तरेषु विभिन्न मन्वन्तरमा सत्त्वं सत्त्वगुणलाई बिभ्रत धारण गरेर स्वमूर्तिभिः आफ्ना अवतारहरू मनुरूप अवतारहरूद्वारा स्वमूर्तिभिः आफ्नो नै स्वरूप भएको मन्वादिभिः मनु आदि अवतार धारण गरेर अवत्युदित पौरुषः, पौरुषः उदित भनेको आफ्नो पुरुषार्थलाई प्रकट गरेर इदं विश्वम यो विश्वलाई अवति रक्षति रक्षा गर्नुहुन्छ। भगवान विष्णुले स्वयं मनुका रूपमा अवतरित भएर सत्वगुणलाई धारण गर्दै यो संसारको पालन गर्नुहुन्छ भनेर यहाँ बताउनु भयो मैत्रेयजीले। अब अगाडि भन्नुहुन्छ, तमो मात्रामुपादाय प्रति समृद्ध विक्रमः कालेनानुगता शेष आस्ते तूष्णीं दिनात्यये। दिनात्यये ब्रह्माजीको दिन व्यतीत हुने समयमा अथवा दिनको अन्तिममा कालेन कालक्रमद्वारा तमो मात्रामुपादाय किञ्चित तमोगुणलाई ग्रहण गरेर, थोरै तमोगुणलाई ग्रहण गरेर प्रति समृद्ध विक्रम आफ्नो पराक्रमलाई एकछिन स्थगित गरेर थाती राखेर अनुगता शेषे सबै प्राणीहरूलाई आफूभित्र लीन गर्नुहुन्छ र तुष्णिम आस्ते भनेको चुपचाप शान्त भएर रहनुहुन्छ। तमेवान्वपिधीयन्ते लोका भूरादयस्त्रयः निशायामनुवृत्तायां निर्मुक्त शशिभास्करं। तम एव अनु भनेको भगवानले आफूभित्रै सम्पूर्ण प्राणीहरूलाई लीन गरिसकेपछि के हुन्छ भन्दाखेरि भूरादयः त्रय लोका अपि धीयन्ते, भू आदि गरेका तीन लोक भूर्भुवः स्वलोक पनि के हुन्छन्, भगवानभित्रै लीन हुन्छन्। यस्तो चाहिँ कतिखेर हुन्छ भन्दाखेरि निर्मुक्त शशिभास्करम, जतिखेर चन्द्रमा सूर्य सबै हुनुहुन्न अनि निशायाम अनुवृत्तायाम घोर अन्धकार जताततै हुन्छ, त्यो समयमा भुवादि गरेका तीन लोक पनि भगवानमै लीन हुन्छन्। त्रैलोक्याम दह्यमानायाम शक्त्या सङ्कर्षणाग्निना यान्त्योष्मणामहरलोकात् जनं भृग्वादयोर्दिताः। शक्त्या भनेको आकर्षण शक्ति रूप सङ्कर्षणाग्निना, सङ्कर्षण भगवानबाट निस्किएको अग्निद्वारा त्रैलोक्याम दह्यमानायाम तिनै लोक डढ्न लागिसकेपछि उष्मणा अर्दिता ताताले पीडित हुनुभएको, गर्मीले पीडित हुनुभएका भृग्वादि गरेका ऋषि महर्षिहरू महर्लोकात महर्लोकदेखि उकालो जनम जनलोकतिर यान्ती जानुहुन्छ। ऋषिहरूले पनि के गर्नुहुन्छ, आफ्नो ठाउँ छोडेर महर्लोकदेखि जनलोकतिर प्रस्थान गर्नुहुन्छ। बिस्तारै बिस्तारै क्रमशः उष्णता पृथ्वीमा बढ्दै जान्छ अथवा संसारमा तापक्रम बढ्दै गएपछि ऋषिहरूले पनि आफ्नो ठाउँबाट उकालो उकालो जानुहुन्छ भनेर यहाँ हामीहरूले 29औं श्लोकसम्मका श्लोकहरूको श्लोकार्थलाई हेर्ने प्रयत्न गऱ्यौँ। आजको स्वाध्याय कक्षा यहीँ भगवान श्रीहरिका श्रीचरणमा विराम। अघिल्लो स्वाध्याय कक्षामा हामी पुनः यहाँदेखि अगाडिका प्रसङ्गहरूलाई हेर्ने प्रयत्न गर्नेछौँ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।